GTM Online TV।
Subscribe गरिदिनुहोस्।
आज सेप्टेम्बर 21 तारिकको दिन अर्थात् अन्तर्राष्ट्रिय शान्ति दिवसका दिन मानवाधिकार तथा शान्ति समाज तेह्रथुम शाखाले आज यो अन्तर्राष्ट्रिय शान्ति दिवसको दिन पारेर विश्व शान्तिको लागि आणविक अस्त्रसहित विश्वका लागि आणविक अस्त्र निषेध सन्धि अनुमोदनको लागि माग राख्दै प्रदर्शन कार्यक्रममा उत्रिएको छ। मानवाधिकार तथा शान्ति समाज विगतदेखि मानवाधिकारको क्षेत्रमा लगायत यावत विषयमा सामाजिक विकासको निम्ति संस्थागत गरेर लैजानका लागि मानवाधिकार तथा नीतिगत सुधारहरूमा सहयोग गर्नका लागि अग्रणी भूमिका खेल्दै आएको संस्था हो र मानवाधिकार तथा शान्ति समाजले विगतदेखि नै यो अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउँदै आएको छ। यसै क्रममा आज मानवाधिकार तथा शान्ति समाजले काठमाडौँमा माइतीघर मण्डलामा यसरी नै प्लेकार्डहरूसहित विश्व शान्तिको लागि शान्ति दिवसको प्रदर्शनी कार्यक्रम गरिराखेको छ भने विभिन्न जिल्लामा जिल्ला शाखाहरूले चाहिँ गरिराख्नु भएको छ। हामी तेह्रथुम शाखामा आज आइपुग्दा हामी प्रदर्शनको क्रममा छौँ। अहिले यो विश्व शान्तिका लागि प्रदर्शन कार्यक्रम भन्ने यो कार्यक्रमको नामाकरण गरिएको छ। अन्तर्राष्ट्रिय शान्ति दिवस 2021को सेप्टेम्बर 21 तारिकका दिन आज हामी यहाँ प्रदर्शनमा छौँ र शान्ति दिवस 21 सेप्टेम्बरको अवसरमा मानवाधिकार तथा शान्ति समाजद्वारा आणविक अस्त्ररहित विश्वका लागि आणविक अस्त्र निषेध सन्धि शीघ्र अनुमोदनको मागसहित हामी प्रदर्शनमा छौँ। शान्ति दिवस सन् 1981मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट सुरु भएको दिन पारेर राष्ट्रसङ्घद्वारा प्रस्ताव पारित गरी राष्ट्रसङ्घ महासभाबाट सुरु हुने दिन अर्थात् सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारका दिन शान्ति दिवस मनाउने निर्णय भएर सुरु भएको थियो भने सो अनुसार 1982को सेप्टेम्बरमा पहिलो शान्ति दिवस मनाइएको थियो। सन् 2002मा भएको संयुक्त राष्ट्रसङ्घ महासभाले सेप्टेम्बर 21लाई स्थायी रूपमा अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने घोषणा गरेको थियो र सो अनुसार हामी शान्ति दिवस मनाउने क्रममा अहिले छौँ। अहिले संयुक्त राष्ट्र महासङ्घमा आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई चाहिँ निषेध गर्नका लागि संयुक्त राष्ट्र सङ्घीय स्तरमै आणविक हतियार निषेध सन्धि महासन्धि आइसकेको छ र सन् 2021 जनवरी 22बाट चाहिँ यो महासन्धि लागू भइसकेको छ। आणविक हतियार निषेध सन्धि लागू भइसकेपछि उक्त महासन्धिको पक्षमा विश्वका 86वटा राष्ट्रहरूले हस्ताक्षर यसको पक्षमा गरिसकेको छ भने 55वटा राष्ट्रहरूद्वारा यो महासन्धि अनुमोदन भइसकेको छ। यो महासन्धि अनुमोदन गर्ने क्रममा नेपालले 20 सेप्टेम्बर 2017मा नै हस्ताक्षर गरिसकेको भए पनि अझैसम्म नेपालले अनुमोदन गरेको छैन। त्यसैले यो आणविक हतियार निषेध सन्धि नेपालले अनुमोदन गर्नुपर्छ भन्ने पनि आजको यस धरना कार्यक्रमबाट चाहिँ जोरदारका साथ हामी माग गर्दछौँ। यस्तै गरेर यो आणविक सन्धि लागू गर्नका लागि विश्वमा भइरहेको आणविक अस्त्रहरूको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई प्रोत्साहन गर्ने विश्वका शक्ति राष्ट्रहरू जुन चाहिँ अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरियालाई पनि यो सन्धि लागू गर्दै आणविक अस्त्र उत्पादनलाई चाहिँ निरुत्साहित गर्नका लागि चाहिँ विश्व शान्तिको यो महान अभियानमा एकबद्धता भएर अगाडि बढ्नका लागि मानवाधिकार तथा शान्ति समाजले विगतदेखि जोरदार माग गर्दै आएको छ। यो महासन्धि नेपालले 20 सेप्टेम्बर 2017मै हस्ताक्षर गरिसकेको भए पनि अझै अनुमोदन भएको छैन। त्यसैले गर्दा शान्तिका लागि क्रियाशील स्वयंसेवी संस्था मानवाधिकार तथा शान्ति समाजले यो महासन्धि शीघ्र अनुमोदनका लागि नेपाल सरकारलाई आग्रहसहित आज हामी प्रदर्शन गरिरहेका छौँ। गत वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका दिन 2077 साल मङ्सिर 25 गते पनि आणविक अस्त्र निषेध सन्धि अनुमोदनको मागसहित शान्ति समाजले काठमाडौँ र ललितपुरमा भएका अमेरिकी राजदूतावास, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरिया लगायतका 9वटा शक्ति राष्ट्रका राजदूतावास अगाडि एकैसाथ प्रदर्शन गरेर विश्व शान्तिको अभियानमा एकबद्धता जनाइदिनु हुनका लागि अनुरोध गर्दै आएका छौँ भने आज त्यही सोही शान्ति समाजले सुरु गरेको अभियानलाई यो विश्व शान्ति दिवस 21 सेप्टेम्बरको दिन पारेर हामी अहिले यो प्ले कार्डहरूसहित र ती हाम्रा महाशक्ति राष्ट्रहरूलाई चाहिँ यो अभियानमा एकबद्धता जनाएर आणविक अस्त्रको उत्पादन परीक्षणलाई बन्द गर्दै शान्ति अभियानमा लाग्नु हुनका लागि जोरदार माग गर्दै र यो आणविक हतियार निषेध सन्धि नेपाल सरकारले हस्ताक्षर गरेर मात्रै हुँदैन, तुरुन्त लागू गर्नका लागि हामी जोरदार माग गर्दछौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।